सम्झना गरौँ त त्यो जेनजी आन्दोलनको दोस्रो दिन आफ्नै निवासमा कुटिएका शेरबहादुर देउवा। आखिर समय बलवान नै हो। आज शानसहित उनै देउवा सम्मान र स्वागतका साथ नेपाल फर्किएका छन्। यद्यपि सानेपामा जारी कङ्ग्रेसको बैठकमा गगन थापाले देउवाको स्वागत पनि गरिसकेका छन्।
ज्ञान छ किन अरू सक्छ यहाँ?
कङ्ग्रेसले थुप्रै उतार चढाव, फुट र जुटको सामना गरेको छ। तर आज जसरी पार्टीका पूर्व सभापति तथा 6 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा झन्डै 5 महिना लामो विदेश बसाइपछि स्वदेश फर्किएका छन्, यसले नेपाली राजनीतिको पारोलाई ह्वात्तै बढाइदिएको छ। देउवाको यो पुनरागमन, उनले जारी गरेको मार्मिक अपिल र अब नेपाली कङ्ग्रेस तथा राष्ट्रिय राजनीतिले लिने दिशा नै अहिलेको चासो हो। गत भदौ 24 गतेको त्यो कालो दिन जब शेरबहादुर देउवामाथि अराजक भिडले साङ्घातिक आक्रमण गरी गम्भीर घाइते बनायो, त्यो केवल एउटा व्यक्तिमाथिको प्रहार थिएन। त्यो वर्षौंदेखिको राजनीतिक प्रणालीप्रतिको एउटा सङ्गठित आक्रोश थियो। सेनाको अस्पताल हुँदै विदेशमा थप उपचार गराएर आज उनी फर्किँदा बागमतीमा धेरै पानी बगिसकेको छ। मुलुकको राजनीतिक चित्र पूर्ण रूपमा फेरिएको छ। आम निर्वाचनको परिणामले पुराना दलहरूलाई नराम्ररी झट्का दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सत्ताको चाबी सम्हाल्न सफल भएको छ। एकातिर कङ्ग्रेसले सत्ता गुमाएको छ भने अर्कोतिर देउवा, उनकी पत्नी र छोरा विरुद्ध भ्रष्टाचारको गम्भीर आरोपमा छानबिन सुरु भइसकेको छ। यस्तो सङ्गीन र प्रतिकूल अवस्थामा उनी नेपाल फर्किएलान् त धेरैलाई शङ्का थियो, तर उनी फर्किए र सिधै राजनीतिको केन्द्रबिन्दुमा आफूलाई उभ्याएका छन्। उनीप्रतिको जनाकर्षण घटे पनि उनको राजनीतिक चातुर्यतालाई भने कम आँक्न मिल्दैन। देउवाले नेपाल फर्किन साथ जुन अपिल गरे, निकै तौलिएर, मार्मिक र कूटनीतिक रूपमा मुख्यतः तीनवटा स्पष्ट सन्देश दिएका छन्। सत्तालाई चेतावनी। देउवाले स्पष्ट भाषामा वर्तमान रासोपा सरकारलाई आफ्नो दायित्व भुलेर राजनीतिक आग्रह पूर्वाग्रह साध्ने काम नगर्न चेतावनी दिएका छन्। पक्राउ पुर्जीलाई उनले राजनीतिक प्रतिशोधको जलप लगाउन खोजेका छन्। उनले स्पष्ट भनेका छन्, मुलुककै मियो दलमा विवाद हुँदा मुलुकको राष्ट्रियता नै कमजोर हुन सक्छ। यो सरकारलाई मात्र होइन, राज्य संयन्त्रलाई नै एउटा सन्देश हो। कङ्ग्रेसलाई कमजोर नठानियोस्। आफ्नो बचाउ र खुला किताबको दाबी। आफू र आफ्नो परिवारमाथि भ्रष्टाचारको आरोप लागिरहेका बेला उनले आफ्नो जीवनलाई खुला किताब भनेका छन्। कानुन र नीति विपरीत काम नगरेको दाबी गर्दै उनले आफूमाथिको आरोपको सार्वजनिक रूपमै खण्डन गरेका छन्। युवा पुस्तालाई फकाउने रणनीति। गत भदौको आन्दोलनलाई उनले जेनजी आन्दोलनको संज्ञा दिँदै त्यसका जायज मागलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। युवाहरूको प्रखर आवाज सुनेको बताउँदै देउवाले नयाँ पुस्ताको सहानुभूति बटुल्ने र बदलिँदो समयलाई स्वीकार गर्ने प्रयास गरेका छन्। आजको सबैभन्दा पेचिलो प्रश्न भनेको कङ्ग्रेसको आन्तरिक राजनीति हो। गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा सम्पन्न विशेष महाधिवेशनले कङ्ग्रेसलाई वैधानिक रूपमा नयाँ नेतृत्व दिएको छ। उता सर्वोच्च अदालतले गगन पक्षलाई नै आधिकारिकता दिए पनि हालै दिएको निस्साले कानुनी र राजनीतिक छिद्रहरू अझै बाँकी रहेको सङ्केत गर्छ। विशेष महाधिवेशन बहिष्कार गरेको पक्षले राष्ट्रिय भेलाको तयारी गरिरहँदा कङ्ग्रेस स्पष्ट रूपमा फुटको सङ्घारमा छ। यस्तो बेला देउवाको विज्ञप्तिले भन्छ, म शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको छु। के देउवाले आफूलाई अब एउटा कार्यकारी नेताबाट माथि उठाएर पार्टीको अभिभावकको रूपमा मात्र सीमित राख्न खोजेका हुन्? विज्ञप्तिको भाषाले उनी पार्टी फुटाउन होइन, जोड्न चाहन्छन् भन्ने देखाउँछ। उनले गगन विश्वप्रकाश नेतृत्वलाई सिधै चुनौती नदिई सबैको त्याग र अनुभवलाई समेटेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले कार्यकर्ताको टुटेको मनोबल उकास्न र पार्टीलाई पुनः एकताबद्ध गर्न अपिल गरेका छन्। देउवाले 2033 सालमा बीपी कोइराला र भारत निर्वासनबाट फर्किएको ऐतिहासिक सन्दर्भ जोड्दै आफूलाई त्यही उचाइमा राख्ने प्रयास गरेका छन्। बीपी मृत्युदण्डको प्रवाह नगरी राष्ट्रिय मेलमिलापको नीति लिएर फर्केका थिए। आज देउबा पक्राउ पुर्जी र भ्रष्टाचारको आरोपको प्रवाह नगरी फर्किएका छन्। तर 2033 सालको त्यो त्याग र 2083 सालको यो बाध्यता बीच धेरै ठुलो खाडल छ। बीपीको लडाईँ पञ्चायती व्यवस्था र निरङ्कुशता विरुद्ध थियो। आज देउबाको लडाईँ आफ्नै साख जोगाउने, कानुनी कारबाहीको सामना गर्ने र खण्डित पार्टीको अस्तित्व जोगाउने सेरोफेरोमा घुमेको देखिन्छ। यद्यपि एउटा सत्य के हो भने देउबासँग माओवादीलाई सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा ल्याउनेदेखि पार्टीभित्रका अनेकौं डढेलो निभाउने सम्मको लामो अनुभव छ। यो क्राइसिस म्यानेजमेन्टको खुबी आज सङ्कटग्रस्त कङ्ग्रेसलाई चाहिएको छ। शेरबहादुर देउबाको यो पुनरागमनले नेपाली राजनीतिमा नयाँ तरङ्ग त ल्याएको छ। विशेष महाधिवेशन बहिष्कार गरेको पक्षले आयोजना गर्न लागेको राष्ट्रिय भेलामा उनी जान्छन् वा गगन थापासँग सम्झौता गरेर पार्टीलाई एक ढिक्का राख्न मध्यम मार्गी बाटो रोज्छन्, यो भोलिका दिनले नै स्पष्ट पार्नेछ। तर एउटा कुरा निश्चित छ, देउबाले आत्मसमर्पण गरेका छैनन्। उनी भिड्न तयार छन्, तर मुठभेडबाट होइन, कूटनीतिक अनुभवबाट। उनले भने झैँ उनको जीवन अबको पुस्ताका लागि खुला किताब हो, तर त्यो किताबका पानाहरूमा न्याय, विधिको शासन र इमान्दारिताका अक्षरहरू स्पष्ट पढ्न सकिने हुनुपर्छ। नेपाली कङ्ग्रेसले अब व्यक्तिको इगो होइन, जनताको आकाङ्क्षा र पुस्ताको आवाजलाई केन्द्रमा राख्नै पर्छ। देउबाको यो पछिल्लो राजनीतिक कदमले कङ्ग्रेसलाई जोडेर नयाँ जीवन दिन्छ वा झन रसातलमा पुर्याउँछ, त्यो भने समयले बताउनेछ। हवस् त, आजलाई लिडलाइन यति नै। नमस्कार।